हेर्नुहोस् न साथीहरू, बाहिर कस्तो पानी पर्दैछ हो। हेर्नु न, दिनँ कुखुराहरू भिजेको अरे। अनि भाले हो, हेर्नु न, हाम्रो भाले पनि खुट्टामा चाहिँ यी गाउट भएको छ, देख्नुभयो साथी हो? भालेलाई गाउट भइरहेको छ खुट्टामा हो। यी गाउट भएको यो चाहिँ यसको खुट्टा चाहिँ हो। अन्त यहाँनिर मेरो बहिनी चाहिँ सुतिरहेको छ हो, पुन्टे चाहिँ। मैले के गर्दैछु भन्दाखेरि चाहिँ यी साथी हो, घिउ खराउँदैछु हो। यो घिउ चाहिँ मैले पशुपतिबाट लिएर आएको। यतातिर भन्दा चाहिँ पशुपतितिर चाहिँ घिउ राम्रो पाउँछ नि त कि, अन्त चाहिँ त्यसै कारणले घिउ खराउँदैछु। 1 केजी घिउ लिएर आएको थिएँ हो। अन्त यो चाहिँ मलाई पऱ्यो 400 रुपियाँ केजी हो। अन्त अब चिनाजाना भएकोले गर्दा चाहिँ सस्तोमै दिनुभएको हो। अन्त यो चाहिँ यहाँनिर चाहिँ काँचो घिउ छ। यो चाहिँ मेरो लागि अलग्गै छुट्याएको छ त्यो। यो मलाई चाहिँ काँचो घिउ मनपर्छ नि त कि, पाकेको मन पर्दैन। अन्त फेरि नि के कुरा गर्नु आँटेको छु भन्नुहोस् त, यो घिउ खर्दाखेरि चाहिँ यसरी दुई तिनजना ल्वाङ चाहिँ हाल्दैछु। अब यो चाहिँ मैले किन हालेको भन्दाखेरि चाहिँ यो ल्वाङ हाल्यो भने चाहिँ घिउ चाहिँ लामो समयसम्म बिग्रिँदैन अरे कि साथीहरू, मैले सुनेको थिएँ हो। अन्त आज चाहिँ मैले यो हालेर खराउनु गइरहेको छु हो। अन्त फ्लेभर पनि राम्रो आउँछ, प्लस फेरि गनाउँदैन। पछि अब चिसोमा ढुँडीहरू गनाउँछ नि त, अन्त यो यसरी हालेर फ्राई गऱ्यो भने, खरायो भने चाहिँ घिउ चाहिँ लामो समयसम्म खानु मिल्छ अरे साथी हो। अहिले मैले घिउ तताएर सेलाएर पनि यसरी बोतलमा हालिसकेँ। हेर्नुहोस् न, यी माथि कमिला कुदेको। गरम ठाउँमा त यस्तै हुन्छ हौ, अलिकति के अलिकति ज्यादा राख्नु हुँदैन हो, यसरी कमिला हिँड्नु थालिहाल्छ।